मासु पाक्दैछ साथी आज चाहिँ मेरो घरमा चाहिँ। म चाहिँ आज मजाले चर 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 पारेर मासु खाने।
झोल हाल्ने कि चदर गर्ने?
झोल हाल्ने, झोल लोकल।
गाईले पो दुध दिन्छ त, बाख्राले के दिन्छ र भने जस्तो लाग्यो।
बाख्रा पराउँछ तिमीलाई विवाहले घाँस ल्याउँछ भने पख भनेको गाईलाई बाख्रा ए ए गर्छन्। आमा तिमीहरूलाई पनि छ नाट्य भनेको नि। कता लाने हो र? डोकोमा ल्याएको घाँस किन? पहिला त डोकोमा ल्याउनु गरेको थिएन नि।
छोटो छ नि त, मुन्टो अगाडि रहेछ।
कति छिटो थाहा पाउँछ बिरालोले बास्ना मासुको, म जस्तै छ कि बिरालो। रेडियो नेपाल हो। अब गोपाल बस्नेतबाट समाचार सुन्नुहोस्। सुरुमा यस प्रसारणका प्रमुख समाचार। आज ठाडो खोलामा गीतमा नभएर समाचारमा मान्छे नाच्दैछन्। यी मान्छे जतिखेर जस्तो अवस्थामा पनि नाच्न सक्नेछन्। हड्डी नै पर गयो होला फेरि। नुन लगाए लाँदा नचाखेर फेरि पकाउन नै हुँदैन होइन।
चलाउने डाँडो पनि कस्तो च्यातेको परेछ।
च्यातिएको फाटेको डाँडो रहेछ क्या।
ल
अँ भाइ, हेलो हेलो,
हजुर नमस्कार, हजुर नमस्कार, गुड मर्निङ। हजुर
नमस्कार नमस्कार, गुड मर्निङ। के छ खबर?
हजुर ठिकै छ, तपाईँ के छ कति छ?
एकदम दामी छ भाइ, तिम्रो के छ?
घर पाएपछि त हराउनु भयो तपाईँ, एकछिनमा फोन गर्छु भनेको मान्छे एकछिनै भएन मैले।
ए है भाइ, यहाँ त म त काम कता कता के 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 बिर्सिँदो रहेछु यार।
कामै बिर्सिनु हजुर, फोन गर्न बिर्सिनु भएको?
फोन गर्न बिर्सेँ क्या काम गर्दाखेरि भन्न थालेको।
ए अनि बोल्नै बिर्सिसक्नु भयो त अनि?
होइन होइन, अँ बोल्न नि बिर्सिन लागिसकेँ नि।
अनि के चियापान गर्नु हो?
चिया ठ्याक्कै चिया खाने बेला भयो। तिमी कहिले आउने, के हो तिम्रो कुरो?
हजुर।
के छ अनि?
अलि नजिकबाट ठिकै टाढा भएछ आउँदैन।
कसलाई पैसा, कसलाई? बालाई दिन्छु दिन्छु, दिने गरेको छ। तपाईँलाई पनि चाहियो? भयो। साथी हामी चिया खाँदैछौँ बिहान बिहान उठेर, जुरुक्क उठेर होइन। अब मेरो चिया परतिर रहेछ, फेरि चिया आयो मेरो पनि।
क्याट लेखेको बिरालोको कपमा रहेछ त खाएको।
बिराला कपमा चिया खाँदैछु, फेरि बिरालाले खाने कपमा होइन नि यो। उता पर हाम्रो परका दाजु पनि हुनुहुन्छ, टेलर मास्टर, खतरा चोलो सिलाउनुहुन्छ, चोलो लिन आउनुभएको रहेछ। मम्मीको चोलो सिलाउने उहाँले, तर भाषा चाहिँ साङ्केतिक मात्रै गर्नुहुन्छ है। म चाहिँ अलिअलि बुझ्छु, धेरै कुरो बुझ्दैन फेरि। गाउँभरि बाठो भनेको म एउटा हो, किनभने म सबै कुरा बुझ्छु, सबै मान्छेको सबैको पीडा बुझ्छु, सबैको मनको कुरा बुझ्छु। म त्यस्तो खालको मान्छे हो। मेरो मनको कुरा कसैले बुझ्दैन, फेरि समस्या यहाँ उत्पन्न हुन्छ। चियामा अलिक चिनी, मम्मी कता हौ मम्मी? चियामा चिनी अलिक कम भएछ आज।
कम कि धेरै?
कमै।
कम।
खिच्ने भिडियो खिच्ने खिच्ने हो, खिचौँ खिचौँ, यहाँ आउँछ क्या?
देखाइदिनुपर्छ, खुसी हुन्छ क्या।
आयो, त्यहाँ आयो, हो ऊ आयो त।
राम्रो राम्रो।
अँ हो, त्यहाँ आइरहेछ, हो पहेँलो आइरहेछ है। ल आउँछ क्या भोलि पर्सि टिभीमा आउँछ, टेलिभिजनमा। अब यहाँ फेरि यस्तो छ है, यो चाहिँ हाम्रो दिनै खाजा जस्तै भएको छ, कति खानु खाना जेठी आमाले ल्याइदिनु भएको, खाँदा खाँदा खाँदा। दुध दुनी खाने उहाँ गाई छैन, राम्रो छ? अँ राम्रो, सबै कुरो राम्रो छ। उता उता बाहिर छैन छैन, उसको छैन। अह यो चिया पनि खानु।
चिया नै खानु न, अहिलेको चिनी लागेको थिएन भनेर फेरि बना
अघि चिनी लागेन कि फेरि खाउँ, सबैले खाने हामी।
खान्न भन्नुहुन्छ अनि फेरि।
अलिकति
ल चिया खाँदा त चिनी
चिनी चिनी हाले खा कि चिनी चिनी हाले घोलेको गुलियो बनाएको। अँ
खानु
खाने मान्छे छैन मलाई, त्यो रक्सी खाने मान्छे पुरै।
धेरै।
ए रक्सी खान्छ नि त ऊ त फेरि अलि धेरै।
रक्सी नखाने,
रक्सी खानु हुँदैन है, रक्सी खाएर मात्र हिँड्ने होइन।
चुरोट
हेरे हेरे भन्दा
भयो। राम्रो, एकदम राम्रो आयो। यता अर्को पनि खिचौँ न त एकचोटि। राम्रो राम्रो आयो।
यस्तो बिना गीतमा नि। यो रेडियो नेपाल हो। अब गोपाल बस्नेतबाट समाचार सुन्नुहोस्। सुरुमा यस प्रसारणका प्रमुख समाचार। आज ठाडो खोलामा गीतमा नभएर समाचारमा मान्छे नाच्दैछन्। यी मान्छे जतिखेर जस्तो अवस्थामा पनि नाच्न सक्नेछन्। तपाईँहरूलाई मनोरञ्जन चाहिन्छ भने बिना गीतमा नाच्ने मान्छे रामेछापमा भेटिएको छ। ल ऊ मिसिन लुगा सिलाउँदै नाच्ने मान्छे यी मात्रै हुन्। यी रक्सीभन्दा पनि बढी चियामा, के चियाभन्दा पनि बढी रक्सीमा जोडो गर्छन्। नाचो यस्तो छ अब यिनको। समाचारमा नाच्ने मान्छे भनेर मलाई बडो हाँस उठ्यो।
गीत गाइस न गीत एउटा।
ए राम्री रहेछौ फुलभन्दा, ए के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, हाय हाय।
नाचेको नाच्यो भयो, भिडियो खिचेको नाचेको नाचेको गर्नुभयो।
ल
भयो भयो भयो।
मम्मीलाई मम्मीलाई मम्मी नाप्नुपर्छ कि पुग्छ?
के पुग्दैन
बढी नै हुन्छ होला नि।
आउनु न।
धेर पनि हुँदो नि फुस्याउँदैछ।
यो चोलो पनि उसरी सिलाएको होइन?
हो
हो अस्ति उसो ल्याएको।
आफ्नो तरिकाले पट्याउनु रहेछ नि त। हेर्ने पहिला चेक गर्ने होला, पुवाल परेछ कि भनेर अन्दाजै हुन्छ।
कति मिटर छ थाहा पाइहाल्छु। फुकाउने बित्तिकै 1.25 मिटर छ कि 1.5 मिटर छ कि 1 मिटर छ कि
पुग्छ पुग्छ।
लौ नाप्ने तरिका त
ए भयो।
भइसक्यो उसको।
अनि यस्तो ज्यान भयो।
आमाको थाहा छ उसलाई।
देख्यो भन्छ नि पुग्छ।
हेरेपछि पुग्दो रहेछ है। खतरा हो नि मान्छे त।
कहिले ल्याउने? कहिले? भरे? कति बजे? 2 बजे?
भोलि भोलि
भोलि?
कहिले सिलाएर कहिले? आज कि भोलि? आज काठमाडौँ जाने बेलामा
होइन, हुँदैन। आज आज आजै।
भोलि यसो चाहिँ भोलि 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 आऊ है 2 बजे।
भोलि भोलि।
अनि फेरि चिया खाजा खाएर जाउँला। अनि पैसा पनि त्यही बेला लानु। कति पैसा हो?
पैसा कति हो?
कस्तो होला है, अरू केही नभने नि आमा भन्न चाहिँ आउने है।
अनौठै छ नि है, केही नभने आमा मात्रै भन्ने क्या।
कस्तो राम्रो कलर रहेछ है भित्र।
अँ त्यस जस्तो कलरको बुट्टा भयो त्यस्तो सेतो भन्दा पिङ्क नै राम्रो कि भित्री पनि, त्यही भएर यस्तै रङको लिएर आएको नि।
त्यो नि अलि नौलो नौलो खालको छ।
राम्रो छ है। हेलो मैया कार्की दिदी, भुवन केसीको बुट। अब म घाँस काट्न हिँडेको साथी हो, घाँस काट लिएर आउँछु। घाँस काटेको त अस्तिको भिडियोमा पनि देख्नुभएकै छ। एक पारी घाँस लिएर आउँछु। अब मेरो चाहिँ घाँस काट्न जाने ड्रेस भनेको यस्तो हो फेरि। अनि यो बाहिरबाट यो लाउँछु, नभए यो लान भने चाहिँ फेरि चोप लाग्छ क्या। अब म हिँडेँ। गाउँघरमा यस्तै छ हाम्रो त, के भन्नु र है तपाईँहरूलाई त। अब गाउँले जिन्दगी, तर मान्छे भनेको चाहिँ म जस्तो हुनुपर्छ क्या। गाउँमा गएपछि गाउँले पारा हो मेरो, सहरमा गएपछि सहरको पारा हो फेरि। अन्त फेरि सहरमा नि गाउँले जस्तो भएर हिँड्दै त्यस्तो भन्नु होला होइन।
कस्तो हुन्छ र गाउँले र सहरिया के फरक हुन्छ? केही फरक हुँदैन,
लुवाई खुवाई बोलाइ हिँडाइ फरक हुन्छ नि,
त्यो मान्छेको स्वभाव फरक हो।
स्वभाव फरक हो है। ल ल हामी लाग्यौँ अहिले। यो खुकुरी बोक्ने होइन,
प्याजी हाम्रो यो बिना यो नरोपेको प्याज यतिको उम्रेको प्याज हो, यस्तो भएछ।
यस्तो हो नि त।
कम्मरैमा भन्ने गीत गाइसो त।
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर। डोका म बोक्छु ल,
बोकिहाल्यो। ओइ त्यो पर खोले एकचोटि चलाऊ है।
मम्मी त हुनुहुन्न नि।
कता हो?
उता मम्मी
ल अब यस्तो बोक्ने
अलिक खुर्पानी खाजा नि बोक्ने हो, कति घन्टा लाग्छ र?
लाग्दैन, एक घन्टा जति लाग्छ।
ए ओके ओके। साथी म चाहिँ यसो गोठतिर अवलोकन गर्न आउँदैछु है। बिहानमा आज त्यस्तो चर्को घाम पनि छैन। ए उता विवश पनि ठ्याक्कै घाँस लिएर आइपुग्छ लौ। आम्मामा माइट। अनि अर्कै रुखको घाँस झारेर ल्याउँछु भनेर गएको जस्तो लागेको थियो त, अनि यस्तो बोकेर आउँदैछ त। ए तिमीहरूलाई खानेकुरा लिएर आउँदै विवास दाइले अब ऊ तिमीहरूलाई पनि हो नात्याउ न, बाख्रा कराउँदैछन् फेरि गाईहरूलाई भनेको हामीलाई चाहिँ रहन्छ क्या दाइले भनेर कराउँदैछन्। अनि अर्कै घाँस लिन जान्छु भनेर गएको होइन?
के ल्याउँछु भनेको गाईले पो दुध दिन्छ त, बाख्राले के दिन्छ र भने जस्तो ला।
अँ बाख्रामा कराउँदैछन् तिमीहरूलाई विवास दाइले घाँस ल्याउँदै होइसिन्छ पख भनेको गाईलाई बाख्रा ए ए गर्छन्।
अँ हो,
अनि मैले तिमीहरूलाई पनि छ नात्य भनेको। अनि कता लाने हो र?
यहाँ राख्ने हो।
डोकोमा ल्याएको घाँस किन? पहिला पहिला त डोकोमा ल्याउनु गरेको थिएन नि।
छोटो छ नि त, मुन्टो अररिदो रहेछ। खालि बानी घाँस बोक्ने बानी कम भएर
गाह्रो छ है गाह्रो, दुध खान मात्रै सहिलो छ। सबभन्दा सहिलो चाहिँ मलाई छ साथीहरू, टक्क तर निकालेर खायो, गर्नु चाहिँ केही पर्दैन।
गर्ने काम छ नि त अरू। सबैको भूमिका बराबर हुन्छ क्या एउटा घरमा।
मेरो भिडियो खिचेको छु नि त मैले।
पसिनाले भिजेछ फेरि।
ठिकै छ।
एउटा घर घर बन्नलाई सबैको भूमिका बराबर चाहिन्छ।
अँ
देश हुने परदेश हुने, भारी बोक्ने भारी नबोक्ने होइन,
अँ अँ
खाना पकाउने खाना खाइदिने, सबैको भूमिका बराबर हुन्छ क्या।
अँ
ल म घाँस मिलाएर राखेर आउँछु, जाँदै गर्दा हुन्छ। मही खानु पऱ्यो अब, घाँस काटेर आएपछि मही खान पाइन्छ नि फेरि। अलि मुन्टो चाहिँ अरर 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 हुँदो रहेछ कि।
दही सकियो आज त।
दही सकियो, दही ल्याउनु पर्ने
घरको दुध चिया खाँदा र खिर खाँदै ठिक छ।
चिया खाँदै सकिन्छ।
त्यो पनि दही राम्रो जमेको पनि छैन, कलिलो दुध
ए
आधी खाउँ है, आधी।
मिठो रहन्छ हो, पातलो भयो होला है म अलि।
ल भयो भयो, यति खाउँ।
यसैमा लु भयो नानी, पुग्छ भयो, अहिले पछि आउँला।
मम्मी नै गिलास खाइछ है, यति पनि
दामी मजा।
यति राखिदिन्छु यो
मासु पाक्दैछ साथी आज चाहिँ मेरो घरमा चाहिँ। म चाहिँ आज मजाले चर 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 पारेर मासु खाने।
झोल हाल्ने कि चटर गर्ने?
झोल हाल्ने, झोल लोकल खसीको झोल मिठो हुन्छ नि त। आगो नि अलिक निभेछ, अब आगो त म बालिहाल्छु नि।
म आगो बाल्छु अब। ओके।
मम्मी यो फिर्केको अध्ययन गर्दै हुनुहुन्छ। यो फिर्के चाहिँ हामीलाई पारी शेर्पा गाउँबाट ल्याइदिनु भएको रहेछ। यो बनाउने तरिका म पनि सिक्दैछु, जाने भने बनाउँछु, जान्ने भने अब के आउन त आउँछ मलाई यस्तो चिजहरू त, फेरि छिट्टो आउँछ क्या मलाई चाहिँ। 50 रुपियाँको फिर्के अरे यो।
ल मम्मीले चाहिँ यहाँ यो फुलको बिरुवा राख्नलाई, बिउ राख्नलाई यस्तो केलाउँदै हुनुहुन्छ। अब यो चाहिँ म पनि साथी गर्छु, हेर्नुहोस् होइन।
तर ढिलो भइगयो राख्नलाई।
अलिक ढिलो भयो, बिरुवा छैन अन्ततिर अरू गाउँले राखेका हो, ल्याउँला नि त।
ए टन्नै छन् नि।
यसरी केलाएर राख्ने हो यसलाई चाहिँ, अनि पछि बिरुवा सार्ने हो, टकमक्क फुल फुलाउने हो। यस्तै छ साथी हो, यस्तै छ। डेरी कता जानुभयो? मासुको बास्ना आउनु थालेको भित्र, म बाहिर निस्केर के गर्नु? त्यो भाले पनि मलाई हेर्दैछ, यो भालेको म राम्रै व्यवस्था गर्छु जस्तो छ यसपाला। अलिअलि हेर्दाखेरि यो भालेले मलाई छड्के छड्के हान्दैछ। यो भालेको राम्रै व्यवस्था होला जस्तो छ। बिहारी पाठा सार्दै हुनुहुँदो रहेछ माथि, पाठालाई घाँस हाल्न जानुभएको रहेछ। अब खाना खानुपर्छ, मासु भात। ल हेर्नु, यो चाहिँ हामीले काठमाडौँबाट ल्याएको बिरुवा, एउटा रातो, एउटा सेतो अनि अर्को एउटा छ पहेँलो। तिन थरीको बिरुवाहरू ल्याएको थियौँ यसपालि आउँदाखेरि। यो चाहिँ फुलेको छ। अनि हामीले काठमाडौँबाट ल्याएको त्यहाँ पनि बिरुवाहरू छन्। यी आज सार्ने काम हुन्छ हाम्रोमा चाहिँ। यो बिरुवाहरू चाहिँ, यो एउटा फुल अलिक मरेछ, यो चाहिँ पहेँलो फुल नि। अनि त्यसपछि यो वाला एउटा, त्यसपछि यो वाला एउटा, अनि सुन्तलाको बिरुवा, अम्बाको बिरुवा चाहिँ हामीले मैया दिदीकोबाट ल्याएको हो। अनि यो पनि रोप्नु छ। सुन्तला चाहिँ किनेको पनि हो, फेरि मुन्तला नि किनेको पनि छ, सुन्तला मुन्तला। यो आज रोप्ने काम हाम्रो।
पोटेटो घाँस लिएर आएपछि भोक लाग्यो। के भयो?
त्यो फोहोर त बस्नु
फोहोर त बस्ने ठाउँमा जानुहुन्छ? चाउचाउ खाँदै जानु है त्यो।
यो त हामी त खाँदैन है, घर खाना बसेर खान्छन् है। हामी त दस जहाँ उयो खाँदा खाँदै हिँड्न आउँदैन हाम्रो त।
घर बस्ने दिनु न ल, चाउचाउ लगाएर घर बस्ने दिनु।
हो घरका मान्छेलाई कसैले के यसो भन्छ दिनुपर्छ ल खा भनेर। अनि त्यसो हामी त्यति खानु भनेर हामी त दिँदैन, हामी खान आउँदैन।
ल बेलुका आउनु है, मम्मी आएपछि बेलुका।
ल
भोलि म मामा घर जानु रहेछ, भोलि आउनु।
मम्मी हुनुहुन्न, बेलुका आएपछि आउनु।
यस्तो यस्तो नुन हो,
हो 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 त्यो
केमा लानु थाप्नु? प्लास्टिक थाप।
ल यो प्लास्टिकमा हालेर लानु।
नानीको प्रश्नमा दिए हुन्छ यसमा लगाउने त्यो यहाँको काठ हो।
यो तपाईँकै हो नि, यो तपाईँकै हो नि, अघि ल्याएको होइन, यहाँको होइन।
हो अस्ति आमाले दिएको छ के थुक हालेर
के थोक हालेर दिनुभएको थियो आमाले?
त्यस्तै उतै त्यसै उसै हालेर दिएको थियो।
चाउचाउ चाउचाउ चाहिँ खानुहुन्न?
त्यो त अर्काले लगाएर खनेर अर्को त्यो राखेर
चाउचाउ दिएको चाउचाउ चाहिँ खानुहुन्न अरे। उहाँले खासै पकाउँदा नि पकाउनुहुन्न होइन, यत्तिकै माग्नुहुन्छ कि। त्यही भएर थोरै दिएको नभए प्याकेटै दिन्थ्यो, पकाएर खाने भए।
लु लु पोखिन्छ कि
कहाँ कहाँबाट के के बटुलेर ल्याउनु चाहिँ हेर्न, यस्तो
पोखिँदैन पोखिँदैन नानी नानी
यो हालेर लानु? यी पोखियो,
कोसेली ल्याइदिएको रहेछ।
त्यो त्यो चिज हो
यसमा हाल्नु,
हुन त करकरो खाने चिज हो, तर खासै यहाँ खाइँदैन।
यसमा हाल्नु, यसमा
लगाउने आमाको काँटो अर्कालाई पठाउनु पर्छ।
पोखिन्छ हाल्नु कि हाल्नु? आमाको भयो भने फेरि ल्याइदिनु न भोलि पर्सितिर।
पोखिसक्यो ती।
हो पोखिँदैन।
पकाएर चाहिँ खासै खानुहुन्न, यस्तै हो, त्यही भएर थोरै।
उहाँको चाहिँ अलिक मेन्टल हेल्थमा समस्या छ। उहीँ पारीको मान्छे हुनुहुन्छ भने चाहिँ उहाँको घर वरिपरि पनि सबैले सहयोग गर्नुहुन्छ, तर उहाँ चाहिँ यस्तै हो, then they भन्नुहुन्छ, then they भन्नुहुन्छ, त्यति हो। लगेर अर्कोलाई घरमा कोही छैन, एक्लै हुनुहुन्छ।
चाउचाउ दिएको चाउचाउ खान्न अरे, घरका मान्छेलाई दिन्छु अरे, घरमा को छ र? कोही छैन त्यस्तो।
अनि उहाँको चाहिँ यहाँबाट ल अर्को ठाउँमा लगेर त्यो छोडिदिएर त्यता यहाँबाट फेरि माग्ने, त्यति छोडिदिने।
ए त्यस्तो हो, त्यस्तो हो। ए मलाई थाहा थिएन। ल ठिक छ ठिक छ, जानु भोलि आउनु भन्छ उहाँको।
यो आमाको काँटो यहाँ राखिदिनुपर्छ, हराउँछ।
ल ल ल ल
ल ल ल ल ल जानु।
आमाले त्यसो उसो दिएको खानु भनेर अनि अनि खन्याएको अहिले अर्को त लगाएर खन्याएर त्यसो आमाले चिनेको छ नि, हामी आइरहन्छ।
मेरो आमा चिन्नुभयो अरे यहाँ हो र?
हो नातिनी बुहारी हो नि त।
तपाईँको नातिनी बुहारी पर्छ आमालाई?
हो
मेरो आमालाई?
ए
हो हो।
ए
ल बुढी हजुरआमा, त्यसो पनाती पो रहेछ हजुर त। ल
त्यसले बनाइदियो भनेर दिनुभएको यस्तो झार उठाएर ल्याउने हो कि मैले चाहिँ।
लिएर आएको चिज चाहिँ फेरि कहाँ कहाँबाट के के सोधेर हो। यी
अब उहाँ चाहिँ अलिक भनिगएँ नि होइन, खोइ के के उठाएर ल्याएको यो।
छ्यापी हो कि यो त जिम्बो हो कि छ्यापु हो?
अब हामी खासमा यस्तो खाँदैन, गाईले अब खाइदिए खान्छ होला।
खोले हुन्छ गाईलाई, खोले खोले। ल हजुरआमा पठाएर आइस
ए हजुरआमा भने त त्यसै लाइन के गर्नु भने नाता साइनो के हो थाहा छैन।
होला। अब गाउँघरमा सबै नाता पनि त हुन्छ। अब
अनि के के भन्नुहुन्छ भन्नुहुन्छ कि उहाँले कहिले झाडु खाएर ल्याउनुहुन्छ, कहिले इस्कुसको पात टिपेर ल्याइदिने, तरकारी हो खा खा भन्ने अलिक समस्या छ क्या।
यता यता यसमा राख्छु नि। मम्मीले मागिसक्यो हुन्न, आमाले मागेको थियो भन्दै ल्याएछ।
आमाले मागेको थियो भन्दै जसलाई पनि गाउँभरि हो फेरि। यहाँ के भयो, यहाँ यसो खाइहेर्नु पऱ्यो फेरि। अलिक क्वाप्लक्क मुखमा हाल्ने खालको खाउँ भनेको हड्डी नै पऱ्यो क्या होला फेरि। नुन लगाए लाएर त नचाखिँदा फेरि पकाउन नै हुँदैन होइन।
चलाउनु डाँडो पनि कस्तो च्यातेको परेछ।
च्यातिएको फाटेको डाँडो रहेछ क्या।
पिरो खुर्सानी लाने भने थप्नुपर्छ होला है।
दामी छ।
पाकेछ कि अझ झाक्नै पर्छ?
एकछिन पकाउनु पर्छ। दामी छ। लोकल टमाटर हालेर पकाएपछि छुट्टै स्वाद हुन्छ। जिरा पिनेपछि त लोकल टमाटर भनेको यत्रो गोलभेडा के गोलभेडा
यहाँ छ, यहाँ छ, यस्तो क्या
हो, त्यो हालेपछि बबाल छुट्टै स्वाद आउँछ कि यसको।
सानो खालको गोलभेडा हुन्छ नि। बिरालो के आँखा भनेको तातो भयो? आँखा भनेर बिरालो बोलाएछ भन्छु। पाकेन गोलभेडा?
This is for you.
Oh my god, thank you so much. Last time म छुटेको थिएँ खानालाई। खै खै मुख रसाएको मेरो हात काटेको क्या यो होइन।
टमाटर टिप्न गएको, टमाटर चाहिँ रहेछ
रहन्छ अझ अलिअलि। यो दुइटा केटा टमाटर गोजीबाट निकाल्दा नै हुन्छ त।
भएकै दुइटा केटा टमाटर बारीमा छैन त के ल्याउनु नि मैले।
त्यतिको कति अचार बनाउने है अब? मैले सबै मासुमा हालेँ।
अरू छ त यहाँ भइहाल्छ नि, यति भएपछि पुग्यो नि। मिठो हुन्छ कि यसरी पकाएर खाएको चाहिँ। मिठो छ।
एकदम।
त्यसले कराई उगारेको थाहा पाइगयो।
कति छिटो थाहा पाउँछ बिरालोले बास्ना मासुको, म जस्तै छ कि बिरालो। अन्त अचारसँग मात्रै मिठो लाग्यो मलाई, अचारसँग मात्रै मिठो लाग्यो।
हजुर
दामी आएको बारे।
हो पिरो
के रहेछ त? रच